सम्पूर्णमाथि मेरो नमस्कार, जय नेपाल। यो 5 वर्ष जब 74 सालमा चुनाव भयो, चुनाव भएको अवस्थामा सङ्घीयता, नेपालको पहिलो सङ्घीयताको कुरा आइसक्यो। सङ्घीयता भनेको सिङ हुन्छ कि पुच्छर हुन्छ कि कान हुन्छ कि के हुन्छ भन्ने कुरो थाहा थिएन कसैलाई पनि। सङ्घीयता भनेको के हो भन्ने कुरा थाहा थिएन। तर रेडियोमा सुन्दा के गर्दा के भन्ने गर्थे भने सिंहदरबार घर घरमा भन्ने चाहिँ नेपाल सरकारले पनि सबै नेपाली जनता हरेक पार्टीका चाहिँ व्यक्तित्वहरूले चाहिँ भन्नुहुन्थ्यो, हैन। र चाहिँ हामीले चाहिँ जब चाहिँ 74 सालको चुनावमा चाहिँ हामीले निर्वाचित भएर आइसके पश्चात धेरै कुराहरू गर्न सक्ने सम्भावना कुराहरू भएन र त्यस काम कुरोहरू पनि अलिकति ढिलासुस्ती भएको चाहिँ म महसुस गर्दछु। किनभने यो पहिलोचोटिको सङ्घीयता भएको कारणले गर्दा सङ्घीयताको बजेट विनियोजित गर्दा अब त्यो चाहिँ सङ्घीयता मार्फतबाट चाहिँ काम सुरु गर्दा बजेटको बाँडफाँडदेखि लिएर खर्च, सम्पूर्ण खर्चको कुराहरू गर्दा के हुने रहेछ भने यसमा कानुनी बाधा अर्जनका कुराहरू धेरै आउँदो रहेछ। कि त कुनै पनि बजेट विनियोजित गरेर खर्च गर्ने सवालको कुरा गर्यो, तर त्यसलाई चाहिँ के भन्दा सङ्घीयताको कानुनले सङ्घको कानुनमा बाधिन गएर त्यो खर्च गर्न नपाउने कुराहरू हुनुहुन्छ। फेरि त्यसलाई चाहिँ यथावत राखेर फेरि कार्यपालिकाको बैठक बोलाई त्यसलाई चाहिँ के भन्दा कानुन संशोधनको कुराहरू चाहिँ कानुन बनाएर फेरि त्यसलाई खर्च गर्ने कुरा गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले यो 5 वर्ष कार्यकाल चाहिँ सिक्दैमा गयो, सङ्घीयताका कुराहरू सिक्दा सिक्दै गयो। हाम्रो मात्रै होइन, नेपाल अधिराज्यभरमा काम गर्ने मान्छेहरूले सङ्घीयताको बारेमा बुझ्दा बुझ्दै सिक्दा सिक्दै चाहिँ के भन्दा यो 5 वर्ष बितेको थाहै भएन। त्यसको साथसाथै पनि के भयो भने हामीहरूको चाहिँ के भन्दा यो कोभिडको कारणले गर्दाखेरिमा 2 वर्ष त हामी चल्न हल्ल न चल्न हुनु पर्यो, हो कि भन्नु सर? कि त कोही मान्छे भेटाउनै नपाउने, के हो कस्तो हो कहाँ हो, सबैलाई छेकथुन बार गर्नु पर्यो, कोही इन्डियाबाट आएकोलाई समातेर थुन्नु पर्यो भनेर के हो, त्यसमै बाजाबाज हुँदा हुँदै त्यतिकै चाहिँ यो समय भिडेर गयो। त्यसैले गर्दा के भनेदेखि यो सङ्घीयता आइसकेको पश्चात के भन्दा हामीले त्यो चाहिँ सङ्घीयतालाई कार्यान्वयन गर्नुको लागि धेरै बाधा अडचनहरू पुगाउनु पर्ने रहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ के भन्दा सुहाउँदो र चाहिँ आफूले भने जस्तो चाहिँ के भन्दा विकासका कुराहरू गर्न सकेन र म यसमा क्षमा प्रार्थी गर्न चाहन्छु यहाँ सबैलाई। अब म तपाईँहरूको चाहिँ थोरै थोरै चाहिँ मैले चाहिँ अब चित्त बुझाउन सक्छु सक्दैन, तैपनि कोसिस गर्छु म। जस्तो हाम्रो कर्ण भाइले राखेको क्वेसनको कुराहरू जस्तै सिँचाइ सम्बन्धमा एकदमै हो, किनभने मैले देखाएको छ यहाँ गोर्दीमा एउटा व्यक्तिले जम्मा 3 महिनामा 5-6 लाखको चाहिँ काँक्रो तरकारी खेतीहरू बिक्री गरेको हुन्छ। त्यो धेरै उपलब्धिका कुरा हो, तर त्यो सिँचाइ छैन, सबै कुरो थाहा छ। सिँचाइको बारेमा मैले एक दुईजना साथीहरूलाई भनेको थिएँ कि त के भन्दा सिँचाइ गर्ने बेलामा यता पाङखोला साइडको कुनै ठाउँको चाहिँ यदि चाहिँ पानीको चाहिँ मुहान छ भने त्यसलाई अलिकता सरल सजिलो तरिकाले चाहिँ 15-20 लाखदेखि 25 लाखसम्मले चाहिँ हामीले त्यो सिँचाइ गर्न सकिन्छ। त्यस्तो खालको योजना छ भने मैले वार्डबाट गर्न सकिन्छ भनेर मैले कतिपय साथीहरूलाई भनेको थिएँ। किनभने लिफ्टिङ खालको सिस्टम भनेको चाहिँ अलिकति एक्सपेन्सिभ महँगो हुन्छ। लिफ्टिङ गर्दाखेरिमा चाहिँ धेरै महँगो हुन्छ, तलबाट तानेर माथि फालेर फेरि वितरण गर्ने काम एकदम महँगो भएको हुनाले हाम्रो वार्डबाट सम्भावना हुँदैन। र मैले चाहिँ के भन्दा यो प्रदेश सरकारमा पनि मैले यो कुराहरू चाहिँ पठाएको थिएँ। तर के हुँदो रहेछ विडम्बनाको कुरा भने नेपालमा कुनै पनि पार्टीको सरकार हुँदा सरकार त सबैको हो नि, चुनावमा लड्दै जाँदा पार्टी पार्टी हुन्छ, जितेर गइसकेपछि एमाले जित्यो भने पनि त्यो काङ्ग्रेसको पनि सरकार हो, काङ्ग्रेसले जित्यो भने त्यो एमालेको पनि सरकार हो, माओवादीले जित्यो भने त्यो एमाले र काङ्ग्रेसको पनि सरकार हो। तर के हुँदो रहेछ भने त्यो नेतृत्व ठाउँमा गइसकेपछि पार्टीगत सिस्टममा हेर्ने हाम्रो चाहिँ पार्टीहरूको प्रवृत्ति चाहिँ एकदम नराम्रो लाग्छ मलाई। त्यही भएर के भन्दा हामीले हरेक कुरा माग गर्दा प्रदेशमा सङ्घमा पहुँच पुगेको अवस्था भएन भने त्यो बजेट दिँदैन रहेछ। मैले यहाँको लिफ्टिङको बारेमा पनि मैले चिठी चाहिँ के भन्दा गाउँपालिकामा राखेर मैले एउटा गोर्दीमा चाहिँ एउटा चाहिँ सिँचाइको लागि चाहिँ लिफ्टिङ पानी योजनाको चाहिँ मैले कुरा पठाएको थिएँ। तर त्यो सम्बोधन भएन। किनभनेदेखि म आफैलाई चाहिँ कस्तो कस्तो लाग्छ, किनभने हाम्रो पहुँच नभएको कारणले गर्दाखेरि बजेट नआउँदो रहेछ। बजेट बाटोको लागि हरेक ठाउँको लागि चाहिँ हामीले बजेट मागेको छ प्रदेश सरकारसँग, तर दिएको छैन। किनभने मङ्सिङमा त पहुँच पुगेको थियो नि होइन, त्यही बाटोलाई चाहिँ एउटै बाटोलाई चाहिँ कति करोड जति पैसा खनिआयो होला, त्यही बाटोलाई चाहिँ धेरै पैसा पऱ्यो नि त। हरेक वर्ष 75 लाखदेखि 50 लाख, 75 लाख, 50 लाख त त्यो बाटोलाई धेरै पर्यो। तर हाम्रो यो गण्डकी गाउँपालिका वार्ड नम्बर 2 ताङ्लेश्वरलाई चाहिँ त्यस्तो खाले चाहिँ बजेट आएको थाहा भएको छ कहीँ छैन।
त्यो छैन। त्यही भएर के भन्दा हामीले चाहिँ के भन्दा हाम्रो पार्टीको पहुँच पुग्ने खालको तरिकाले चाहिँ के भन्दा अहिले चुनावमा चाहिँ हाम्रो पार्टीलाई जिताएर पठाउन सक्यो भने हामीले निर्धुक्क तरिकाले चाहिँ के भन्दा त्यो बजेटहरू माग्न सकिन्छ। त्यसै भएर नै हामीले बल गर्ने हो। जो कोही पार्टीले पनि बल गर्नुको अर्थ नै त्यही हो कि त आफ्नो पार्टीलाई जिताउन सक्यो माथिल्लो ओहदामा भने त्यो बजेट तान्न सक्ने र माग्न सक्ने सवालको कुराहरू धेरै प्रशस्त मात्रामा हुन्छ। त्यसैले गर्दा म यहाँहरू सबैलाई के भनेदेखि अनुरोध गर्न चाहन्छु भने यो चाहिँ जुन लिफ्टिङ खानेपानी चाहिँ यो चाहिँ जुन किसिमको तपाईँहरूको यहाँ माथिको मुहान छ भने त्यसलाई चाहिँ सिँचाइको कुरा गरौँ। यदि चाहिँ भएन भने सिँचाइको चाहिँ कुरा त्यसको सम्भावना भएन भने यदि चाहिँ हाम्रो सरकार बन्यो भने त्यतिखेर चाहिँ के भन्दा हामीले अलिकति ठुलै बजेट पारेर चाहिँ के भन्दा त्यसलाई लिफ्टिङ सिस्टम गर्नुपर्ने हुन्छ। सानोतिनो बजेटले हुँदैन। त्यही भएर यो ओडाले आँटेर गर्नुपर्ने कुरा होइन। र यसलाई चाहिँ हामीले जितेर गइसकेपछि यसलाई तपाईँहरूको सम्पूर्ण चाहिँ के भन्दा यहाँ चाहिँ क्रियाशील सदस्यमा, सक्रिय सदस्यमा चाहिँ के भन्दा नेपाली कांग्रेसको क्रियाशील सक्रिय सदस्यमा चाहिँ हाम्रो चाहिँ कर्ण भाइ प्लस चाहिँ के भन्छ अरे हाम्रो चाहिँ अर्जुन भाइहरू चाहिँ छन्। हामीले चाहिँ अब एउटा प्लानिङ के गरेको छ भने म पार्टीको सभापति पनि हो, यो गण्डकीको वार्ड नम्बर 2 को पार्टी सभापति, नेपाली कांग्रेसको पार्टी सभापति भएको कारणले गर्दा मैले अब यहाँभन्दा अगाडिको पार्टीले के गर्यो मलाई थाहा छैन। बजेट छुट्याउने बेलामा सबभन्दा पहिला मैले जित्दै जाँदाखेरिमा बजेट छुट्याउनु पर्यो भने पनि अथवा नजिते पनि बजेट छुट्याउने सवालको कुरामा पनि के गर्नेछु भने मैले पार्टीको हर ठाउँको कुना कुनाको चाहिँ पार्टीको व्यक्तित्वहरूलाई, हाम्रो पार्टीको व्यक्तित्वहरूलाई चाहिँ बोलाएर कहाँ कहाँ के के चाहिन्छ त्यसको सरसल्लाह नगरिकन म बजेट हाल्दिनँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सिँचाइको बारेमा यही भयो भने अब कस्तो गोर्दी फिसलिङको बाटो जोडिसक्नुपर्ने हो, तर विडम्बनाको कुरो आफ्नै साथीहरू यस्तै के हुन्छ, साथीको कुरा त्यो बेइमानी कुरा गर्ने गर्ने नगर्ने सवालको कुराहरू त्यसैले गाह्रोको कुराहरू हो। त्यही भएर मैले चाहिँ हाम्रो राजेन्द्र बाबुलाई मैले धेरैचोटि भनेको थिएँ कि त भर्खर चाहिँ के भन्दा काँक्रो खेती गर्दैछ, काँक्रो निस्किन लाग्छ, त्यसलाई चाहिँ नखल्ने भने हो। मैले धेरैचोटि भने हो, गाउँपालिका अध्यक्षलाई पनि भन्न लाएर मैले गाउँपालिका अध्यक्षलाई पनि भन्न लाग्यो कि त त्यो काँक्रो निस्केर जान्दिनु, कृषकहरूले चाहिँ काँक्रो व्यापार गरिसकिदिनु, त्यसपछि खन्ला भनेर मैले भने हो।
हजुर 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 हजुर, म अब यहाँ सिद्धिएर आएँ।
अब तर राजनले चाहिँ त्यतिखेर नमानेकै हो।
सिद्धिने सिद्धिने ला अन्तिम चरणमा छु, आइपुगिहाल्छु।
अब के भन्ने हामीले। त्यसपछि बाटो राम्रो बनाउनु पर्ने कुरामा पनि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो राजनको राजेन्द्रको मात्रै गलत होइन, तपाईँहरूको पनि गलत हो।
हुन्छ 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 हुन्छ। हस् हस् हस्।
एउटा व्यक्ति राजनले चाहिँ भन्यो भन्दैमा सबै डराएर चाहिँ अरू चुपचाप लगाएर बस्ने होइन। त्यो त सदाको लागि चाहिँ के भन्दा यो बाटो भनेको त हाम्रो गोर्दीको समस्त रूपमा गोर्दीदेखि लिएर मकैसिङको सम्पूर्ण व्यक्तिहरू त्यो बाटो, यो छोट सर्टकट बाटो चाहिँ पुल चढेर जाने बाटो भएको कारणले त्यसलाई राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले मैले गाउँपालिका अध्यक्षलाई गोर्दीबाट चाहिँ फिसलिङसम्म जोड्नुको लागि बजेट राख्नुपर्छ भनेर मेरो अनुरोधमा चाहिँ उहाँले चाहिँ 20 लाख रुपियाँ राखिदिनु भएको हो। तर त्यो बाटो चाहिँ यति नराम्रो खनियो मलाई थाहा छैन, किन म आफै हेर्दा पनि दङ्ग परेको छु। त्यो कसरी पास भयो के भयो मलाई थाहा छैन, किनभने इन्जिनियरले कसरी आएर पास गर्यो के गर्यो मलाई थाहा छैन। त्यसैले गर्दा अझै पनि त्यो बाटोलाई चाहिँ अझै स्तर उन्नति गर्दै त्यो जोड्ने भनेर फेरि यसपालि पनि 10 लाख रुपियाँ बजेट राखेको छ। त्यो बजेट चाहिँ अहिलेसम्म चाहिँ कार्यान्वयन गर्न सकेका छैन। किन कसरी हो? किनभने पुरानै समितिले गर्ने अथवा नयाँ समितिले गर्ने भन्ने सवालको कुरा हो। यस्तो कुरामा तपाईँहरूलाई डाउट लाग्छ भने राजनसँग राम्रैसँग सरसल्लाह गरेर हामी चाहिँ अब समितिमा हामी बस्छौँ, हामीले खोल्नुपर्छ, डराउनु पर्ने आपत्ति केही पनि छैन। कि त बाटो सबैजना जनताको लागि गरेको चाहिँ बनाउने बाटो हो, सबै जनता चाहिँ हिँड्ने बाटो हो। त्यो चाहिँ अब राजनले बाटो बिगार्यो ह्यानत्यान गर्यो भनेर चुप्प लागेर बस्ने होइन कि त अब राजनलाई पनि सल्लाह सुझाव दिने अथवा चाहिँ हामी आफै चाहिँ बसेर हामी सबैजना बसेर चाहिँ त्यो बाटो चाहिँ सिचलेर चाहिँ हामीले राम्रो बनाउनुपर्छ भन्ने यो कुरा चाहिँ तपाईँहरूले चाहिँ के भन्दा मनन गर्नुपर्ने हुन्छ। किनभने आफ्नो बाटो भएको कारणले गर्दा राजनलाई मात्रै छोडिदियो भने राजनले भत्कायो बिगाऱ्यो भनेर मात्रै त हुँदैन नि त, होइन भन्न। हामी सबै लागेर चाहिँ अब त्यो बाटो राम्रो बनाउनुपर्छ भन्ने मानसिकता बनाउनु होला। अब यो चुनाव पश्चात त्यो बाटो चाहिँ फेरि त्यो चुनाव पश्चात चाहिँ त्यो बाटो चाहिँ खन्ने सवाल कुरा तपाईँहरूले चाहिँ समिति बनाउने कुरा गर्नु होला। मैले त्यसलाई चाहिँ त्यो समिति सम्झौता गरेर पहल चाहिँ गरिदिनेछु है त। अब खेलकुद व्यवस्थापन कुरा त नर्मली कुरा भइहाल्यो, यो मैले जितेर जानुपर्छ, त्यो कुरै ठुलो कुरो भएन। मैले 5 लाख रुपियाँ पैसा राखेको थिएँ खास गर्ने भने फुटबल ग्राउन्डको लागि भनेर। कतिपय मान्छेले यहाँ फुटबल ग्राउन्डै छैन, कता हो त्यहाँ खोलामा अरे कता के अरे फुटबल ग्राउन्ड छैन, के गर्न हाले पैसा, पैसा नहाल भन्ने कुरा गर्यो, यी आदि कुरा गर्यो, सबै कटौती गर्यो भन्दा मार्ला फेरि लखट्ला मलाई भनेर मैले चाहिँ फेरि 2 लाख झिकेर 3 लाख मात्रै बनाएँ, नत्र भने सुरुमा 5 लाख रुपियाँ राखेको थिएँ त्यो बजेटको लागि।
मान्छे हो। खोला।
अब यहीँको कोही कोही मान्छेहरू मान्छे कुरा नगर्नु, फुटबल ग्राउन्ड छैन किन हाले पैसा भनेर यस्तो कुरो गर्नुभयो। त्यही भएर अब कर्नरले चाहिँ अब बिचरा जस्तो सस्तो जेर जेर गरेर उनीहरूलाई घाटा लगाएर भनेर त्यो फुटबल ग्राउन्ड बनाएको छ। त्यसलाई स्तर उन्नति गर्ने कामहरू चाहिँ आउँदो वर्ष कर्नरहरू मार्फतबाट जो कोही हो तपाईँहरू मार्फतबाट आउनुपर्छ। त्यो कुराहरू युवाहरूको लागि कुनै गाह्रो भएन है त। र अब यो विद्यालयको कुरामा चाहिँ के भन्दा तपाईँहरूको चाहिँ के भन्दा विद्यालयमा हरेक वर्ष के गर्नुपर्छ भने व्यवस्थापन समितिको अध्यक्ष लगायत हेडमास्टरले चाहिँ हाम्रो यति बजेट चाहिन्छ यो ठाउँमा, हाम्रो यसमा चाहिँ के भन्दा स्थानीय स्रोतबाट तलब खाने व्यक्तिहरू यति यतिजना छ, त्यसैले गर्दा हामीलाई यति बजेट चाहिन्छ भनेर तपाईँहरूले चाहिँ कुनै खालको कुराहरू खोलिएर चाहिँ पठाएन। त्यसैले गर्दाखेरिमा जसरी चाहिँ पहिला पठाएको थियो पैसा हालिदिएको थियो त्यति पैसा हालिदिएर चाहिँ पठाउने काम गरे हो। तर भलाडाँडामा चाहिँ हाम्रो यतिजना मान्छे छ, यति यति तलबले पुग्दैन, त्यसो भएर यति पैसा चाहिँ हालिदिनुपर्छ भनेको हुनाले हामीले त्यहाँ बढाएर पठायो। तर यहाँ तपाईँहरूको व्यवस्था समिति चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो के भन्छ भने यानबहादुर रहेछ, त्यसमा चाहिँ के भन्दा समस्या भएको कुरा चाहिँ यदि चाहिँ स्थानीय स्रोतबाट तलब खाली छ भने हाम्रो यति तलब पुग्दैन भनेर पहिले जानकारी गराएर पठाउनु पर्ने कुरा हुन्छ जस्तो लाग्छ मलाई। तर यसपालि चाहिँ यहाँ विद्यार्थी सङ्ख्या बढी भएको कारणले गर्दा एउटा दरबन्दी थप्नुपर्छ भनेर चाहिँ हामीले कुरा राखेर शिक्षाबाट एउटा दरबन्दी थपेर आएको छ। अलिकता सहज हुन्छ होला पक्कै पनि, होइन त? अब यो भइहाल्यो होइन। अब यो यसको लागि तारबारको, यस विद्यालयको तारबारको लागि पनि तपाईँहरूले चाहिँ आउँदो उमा चाहिँ पठाउनु होला। त्यो चाहिँ के भन्दा हामीले चाहिँ सरसल्लाह गरेर गर्न हामी अथवा मेरो जो जो सब व्यवस्था समिति अध्यक्षलाई पनि हामी खबर गरौँला। तर हामी यसपालिबाट चाहिँ के गर्छौँ भने सबै काङ्ग्रेसको साथीहरूलाई चाहिँ राखेर सरसल्लाह गरेर मात्रै बजेट हाल्ने काम गर्छौँ। अरू विपक्षीको मान्छेलाई पनि बोलाउने बोलाउँछ, विपक्षी मान्छे नभइने भन्ने कुरा होइन। मेरो लागि विपक्ष र चाहिँ यो कांग्रेस र एमाले भन्ने कुरा चाहिँ छैन, किनभने बजेट राख्दाखेरिमा आवश्यकता अनुसार समान तरिकाले चाहिँ जुन पार्टी भयो भने मैले पैसा राख्ने चाहिँ गरेको छु। मैले हरेक वर्ष विनियोजित गरेको किताब हेर्नु होला, त्यो किताबमा मैले कसैलाई छुट्याएको छैन कि त यहाँ चाहिँ माओवादी छ यसलाई चाहिँ थोरै हाल्नुपर्छ, यहाँ चाहिँ कांग्रेस छ यसलाई बढी हाल्नुपर्छ भने त्यो कहिले पनि सोचेको छैन। त्यो हरेक वर्षको किताब छ, त्यो किताब गएर हेर्नु होला तपाईँहरूले। हरेक प्रत्येक वार्डमा चाहिँ कति कति बजेट परेको छ, कहाँ कहाँ परेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। म निष्पक्ष रूपमा जितेर आइसकेपछि सबैको नेता हो, सबैको चाहिँ पार्टीको चाहिँ सबै व्यक्तिको चाहिँ के भन्दाखेरिमा म नेता हो अथवा म प्रतिनिधि हो। त्यसैले गर्दा सबैलाई काम गर्नुपर्छ, यो नभनिकन यो माओवादी यो कांग्रेस नभनिकन पैसा हाल्नुपर्छ भन्ने म व्यक्ति हो। त्यसैले गर्दा मलाई त्यस्तो किसिमको पक्षपातको कुराहरू चाहिँ मलाई हुँदैन है। र यो जुन यो सामाजिक भवनको बारेमा चाहिँ तपाईँहरूले कुरा गर्नुभएको छ, म यहाँ बस्दै गर्दाखेरि मैले अघि नै कुरो गरेँ हो, यसलाई अलिकता चाहिँ के भन्दा यसलाई सिलिङ राख्नुपर्ने कुराहरू हुन्छ। यो गर्मी भयो नि, यसलाई सिलिङ राख्न धेरै पैसा राख्नु पर्दैन। यो जस्तो यस्तो यो अब जस्तो यो हाम्रो चाहिँ यो पङ्खा घुमिरहेको पनि तातो हावाको चाहिँ उसले चाहिँ गर्दाखेरि जस्ताको कारणले गर्दा तातो आइरहेको छ। मैले अघि नै कर्नेलाई कुरा गरेँ हो, यो त फेरि थोरै पैसा लाग्ने कुरा थियो, पहिले मागे नि हुन्थ्यो भन्ने कुरा हो, योभन्दा अगाडि मागे नि हुन्थ्यो। अब तपाईँको चाहिँ निर्वाचित भएर गइसकेपछि यसलाई सिलिङ राख्ने, सिलिङ भनेको यहाँ चाहिँ के भन्दा प्लाईहरू अथवा चाहिँ त्यसो के भन्छ त्यस्तो खालको ठाउँमा जिप्सन बोर्डहरू भन्छ, जिप्सन बोर्डहरू राखेर यसलाई गर्यो भने यहाँ एकदम शीतल हुन्छ, जाडोमा तातो हुन्छ, तातोमा चाहिँ चिसो हुन्छ।
पहिला माथि ऊ।
र यो जुन जाली छ त्यो जाली राख्ने कुरा गरौँला। यो संस्था एकीकरण नेपाल भन्ने संस्थाले चाहिँ राखेको हो। तपाईँहरू जोसुकै होस्, कर्ण चाहिँ जनप्रतिनिधि भएर जाओस् अथवा चाहिँ यहाँ एनिवे जोसुकै जनप्रतिनिधि भएर गए पनि कुनै पनि संस्था आउँदाखेरिमा वडामा नथोकिकन चाहिँ संस्थाले चाहिँ यो ठाउँमा काम गर्ने भनेर भन्दैन। उनीहरू आफ्नो खुसीले आउँदैन। हामीले यस्तो यस्तो कार्यक्रम पुरो गर्न खोजिएको छ, त्यस्तो खालको भवन कहाँ बनाउने भनेर उनीहरूले सोधेको हुन्छ। त्यसपछि त्यसलाई चाहिँ के भन्दा हामीले यो ठाउँमा गर्दा राम्रो हुन्छ भनेर हामीले चाहिँ के भन्दा सिफारिस गरिदिने काम गर्ने हो। त्यो एकीकरण नेपालको चाहिँ हाम्रो चाहिँ के भन्दा चन्द्र देवकोटा भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्दा यो भवन चाहिँ यसरी बनाउनु पऱ्यो भन्ने कुरा गर्नुभयो। यहाँ एकदम आवश्यकता देखाएको छ सर, त्यसले गर्दा यहाँ चाहिँ यस्तो भवन पार्नु पऱ्यो भनेर भन्यो। हुन्छ भने मैले चाहिँ तपाईँहरूले देखाएको अनुसार चाहिँ मैले सिफारिस गरिदिन्छु भने यहाँ एउटा दलभन्ज्याङमा चाहिँ एउटा सहकारीको भवन बनाएको छ त्यो एकीकरण नेपालले, होइन। यसरी नै के भन्दा यो संस्थाहरू मार्फतबाट चाहिँ आउने कुराहरू सबै कुराहरू चाहिँ के भन्दा जनप्रतिनिधि मार्फतबाट तोकिएर आएको हुन्छ। यहाँहरू सबैले चाहिँ यति राम्रो चाहिँ भवन बनाउनु भएको छ, यहाँहरू सबैलाई चाहिँ धन्यवाद। किनभनेदेखि आफ्नो ठाउँमा बसेर चाहिँ एउटा यस्तो बसेर चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्नुको साथसाथै सम्पूर्ण कुरा गर्न सजिलो भएको छ हो। र चाहिँ अब हाम्रो चाहिँ जुन चाहिँ यो बाटो खनेर मैले अघि नै क्वेसन गर्दै गर्दैन भने भीमबहादुरले त्यो कुरा निकाल्यो, हाम्रो खिलबहादुरले कुरा निकाल्यो, मलाई भन्यो तिमीले। मैले अब भन्दा भन्दै पनि अब राजनसँग आएर कति झगडा गर्ने भन्ने सवाल कुरा मैले केही पनि नभने, त्यही भएर म आउन नचाहेको। राम्रोसँग मैले कराएको गराउँ त तैँले जनताको चाहिँ बाटो, जनतालाई चाहिँ तँ नेता भएर जनताको चाहिँ सबै चाहिँ बुढीमासी गरिदिने कि जोगाएर काम गर्ने हो राजन, यो काम चाहिँ तिमीले चाहिँ विचार गर मैले भने हो। अब भन्दा भन्दै उसले नभनेपछि म यहाँ आएर लड्ने कुरो त आएन। मैले त्यही भएर खिलबहादुरलाई मैले त्यही उत्तर दिएँ, होइन। र चाहिँ यो अब चाहिँ यो जुन बाटो खन्ने क्रममा चाहिँ जति पनि चाहिँ कुलोहरू भत्कियो, जनतालाई धेरै समस्या छ, के गर्ने? वडा अध्यक्ष भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ कस्तो भने वडाध्यक्ष भएर आयो, वडाको चाहिँ एउटा पावरफुल मान्छे हो, तर बजेटमा चाहिँ जिरो लेभलको मान्छे हुन्छ। जस्तो हामीले चाहिँ पहिला चाहिँ के भन्दा भइपरि आउने खर्च भनेर राख्न पाउँथ्यौँ, भइपरि आउने खर्च भनेर राखिन्थ्यो। त्यस्तो खर्च भनेको चाहिँ के भन्दा जस्तो कसैको कुलो भत्किहाल्यो अथवा कसैलाई चाहिँ पानी भल पानी भलबारेसले चाहिँ भत्काएर लिएर गयो भने त्यसलाई 2-3 कोइल पाइप दिनु पर्यो, कमसेकम चाहिँ अब 40-50 हजारको चाहिँ पाइप दिनु पर्यो भने नि त्यही भइपरि आउने खर्चबाट छुट्याएर दिनु पाउँथ्यो, एकदम सजिलो थियो। तर यो 2-3 वर्षको बिरालमा चाहिँ के भयो भने त्यो भइपरि आउने खर्च भनेर पाउँदैन, शीर्षक तोकेर राख भनेर भन्यो। तपाईँहरू हरेक त्यो किताबमा गएर हेर्नुहोला, शीर्षक नतोकुन्जेलसम्म चाहिँ त्यो सिस्टममा चढ्दैन भनेर चाहिँ कर्मचारीले पेलेको कारणले गर्दाखेरिमा हामीले त्यस्तो पैसा राख्न नपाएको कारणले पैसा कसैलाई पनि दिन पाएन। कतिपय योजनाहरू छुट हुन जान्थ्यो। जस्तो कि त अब मानिलिउँ चाहिँ गोर्कीको लागि चाहिँ अलिकता भने नि यहाँ फलाना ठाउँमा चाहिँ थोरै बाटो लानुपर्ने थियो भनेर भन्दा ल ठिक छ नि त 1 लाख रुपियाँ चाहिँ तिमीलाई चाहिँ त्यो बाटो खन्न दिने भनेर कति सजिलो दिन सकिन्थ्यो त्यो भइपरि आउने खर्च। तर अहिले भइपरि आउने खर्च असारमा विनियोजित गरिसकेपछि त्यो शीर्षक वाइज रूपमा चाहिँ एक सुकुल पनि नराखिकन चाहिँ शीर्षकको रूपमा चाहिँ के भन्दा बजेट विनियोजित भएर जान्छ। पछि चाहिँ छुटिएछ मैले योजना यस्तो उस्तो दिनुपर्ने भन्दा ती वडा अध्यक्षले खल्ती भएर दिनु पऱ्यो, नत्र भने छैन। त्यस्तो खालको अवस्था आएको छ। त्यसैले गर्दाखेरि के भन्दा हामीलाई अति गाह्रो हो वडा अध्यक्ष भएर जाने, जो कोही वडा अध्यक्ष भएर गए पनि उहाँहरूलाई एकदम गाह्रो हुनेछ। त्यसैले गर्दा मैले यसरी जानकारी गराएँ। यो कुलोको बारेमा चाहिँ मैले त्यही भएर थोरै भत्क्यो, त्यसले भत्केर चाहिँ यहाँ चाहिँ काँक्रो खेती गर्न बडो गाह्रो भयो भनेर मैले 3 लाख रुपियाँ मात्रै छुट्याइदिएको थियो। त्यो 3 लाख बजेटको सामान पाइप खरिदको बारेमा मैले चाहिँ कृषकहरूलाई उपभोक्ता समिति बनाएर चाहिँ किन्न दिन्छु भनेर मैले भने हो। तर कस्तो भेडा बनाएको कुरा भने यो कर्मचारीले चाहिँ के भन्दा पाउँदैन उपभोक्ता समिति किन्नु, हामीले किन्नु पर्छ भनेर भन्छ। के भने अब कुरै बुझ्दिनँ। त्यसो भएर हामीले कति गराउँदाखेरि भने अनि त्यसपछि त्यो कर्मचारीले चाहिँ किन्नुपर्छ भनिसकेपछि त्यो किन्ने कुरा सबै भइसकेको, तर पाइपमा चाहिँ अहिले इस्टिमेटमा चाहिँ के भन्दा त्यो पाइपको चाहिँ मूल्य चाहिँ घटबड भएको रहेछ। त्यसैले गर्दा अर्को इस्टिमेट गरेर किनिदिने भनेर त्यो 3 लाखको चाहिँ तिमीहरूको त्यहाँ पाइप किन्ने कुरा चाहिँ भएको छ। यो चाहिँ चुनावपछि लगत्तै कर्मचारी भनेको सचिवहरूले किनेर ल्याएर तिमीहरूलाई त्यहाँ त्यही तारपुरमा झारिदिने काम गर्छ है। यो कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नु होला है। र अब अरू कुरो त यस्तै हो। अब पञ्चे बाजाको कुरामा त अब सामान्य कुरा हो। भोलि पर्सि चाहिँ मैले बित्दै गरेर जाँदा के गर्दा मलाई सम्झाउनु होला, मैले कसरी दिन सकिन्छ। अब त्यो चाहिँ यदि चाहिँ त्यहीबाट किनेर दिनु पऱ्यो भने बजेट कति छुट्याउनु पर्छ त्यो छुट्याउने कुरा गरेर राखौँला होइन। र चाहिँ अब मलाई एउटा चाहिँ जुन सल्लाह सुझाव चाहिँ दिनुभएको छ जुन सोम बहादुर चाहिँ प्रजाजीले, म धेरै खुसी आभारी छु। एउटा कुरा के हुनु पर्यो भने यो यत्रो चाहिँ प्रजा जातिहरू चाहिँ बसोबास छ, करिब करिब 200 धुरी प्रजाहरूको चाहिँ बसोबास भएको ठाउँमा यहाँहरू सबै सक्रियता चाहिँ हुनु पर्यो। सक्रियता कुरामा के हो भने कुनै पार्टीको आस्थावान व्यक्तिहरू सक्रियता चाहिँ साथ चाहिँ एक दुईजना मान्छेहरू लागेर पार्टीमा लागेर हिँड्यो भने त्यतिखेर बल्ल दिन्छ। तिमीहरू नेपाली कांग्रेस हो, सबै नेपाली काङ्ग्रेसलाई भोट दिन्छ, तर के भन्दा नेपाली काङ्ग्रेसबाट पहिचान हुनु पर्यो, चिनजान हुनु पर्यो कि त हाम्रो यहाँ यति सङ्ख्या छ कि त यहाँ चाहिँ हाम्रो चाहिँ चेपाङ जातिहरूमा, त्यसले गर्दा हामीलाई त्यहाँ दिनुपर्छ भन्ने चाहिँ हुनुपर्छ। त्यसैले गर्दा हामीले चाहिँ यसपालिबाट चाहिँ पहिचानका कुरोहरू आएको छ। जस्तो यसपालि पनि दिन त हामीले चेपाङलाई नै दिएको छ। सरसल्लाह गर्दै जाँदा कुन चेपाङलाई दिने भन्ने समान कुरामा दल भन्ज्याङ चाहिँ हाम्रो चेपाङ गाउँको चाहिँ बस्दै जाँदा दुईटा वार्डलाई एउटा सदस्यताको कुरा गर्दै जाँदा हामी मिलेर एउटालाई मिलाउँछौँ भन्नेले दल भन्ज्याङलाई हेर्ने गर्ने यसपालि चाहिँ मानबहादुरलाई चाहिँ उहाँहरूले सेलेक्टेड गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो दुर्गाबहादुर र चेपाङ टोलीहरू बसेर उहाँहरूले चाहिँ सेलेक्टेड गर्नुभएको हो। अब आउँदो वर्षको चाहिँ अर्को समयको बेलामा सक्रिय सदस्यको रूपमा चाहिँ हामी क्रियाशील सदस्यको रूपमा चाहिँ हामी यहाँहरू सबैलाई चाहिँ क्रियाशील सदस्य पनि वितरण गर्नेछौँ र चाहिँ यहाँ चाहिने आवश्यकता अनुसारको चाहिँ यहाँहरूलाई चाहिँ सदस्य दिने प्रतिबद्धता जाहेर गर्ने म पार्टी सभापति भएको कारणले गर्दा त्यो सदस्यता चाहिँ मैले दाबी गरेर चाहिँ दिन सक्ने मिल्ने भएको हुनाले म फेरि यहाँहरूलाई चाहिँ अर्को चाहिँ कार्यकालमा चाहिँ यसरी गर्ने यो सदस्यता दिने प्रतिबद्धता गर्दै म चाहिँ बिदा हुन्छु। र चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ यहाँहरू सबैले सुरुदेखि नै 7वटा ठाउँ हुन्छ। सुरुमा गाउँपालिका अध्यक्ष, त्यसपछि उपाध्यक्ष, त्यसपछि वडा अध्यक्ष, त्यसपछि गएर महिला सदस्य, दलित सदस्य अनि प्रत्यक्ष सदस्य एउटा र पछाडिकोमा चाहिँ प्रत्यक्ष दुईटा सदस्य, एउटा सदस्य हुन्छ तर उसको दुईटा रूप हुन्छ। दुईटा रूप भए पनि एउटा छाप लाग्ने हो। 7 ठाउँमा चाहिँ तपाईँहरूले भोट दिएर तपाईँहरूले चाहिँ जिताइदिनु होला। र चाहिँ यो सिपमूलक तालिमको बारेमा हामीले चाहिँ यसको बजेट छुट्याउने बेलामा चाहिँ हामीलाई चाहिँ के हुन्छ भने हाम्रो विकट भौगोलिकताका कारणले गर्दा एकदम विकट छ, भौगोलिक बनोट अचम्मै विकटताको भएको कारणले गर्दा संस्थाहरूबाट आउने जति पनि संस्थाबाट आउने बजेटहरू, संस्थाहरूबाट आउने तालिमहरू चाहिँ तपाईँहरूलाई सायद मैले यतैतिर नै पठाउने गरेको छु होइन, यहाँ आएर दिने कुराहरू छ। र गाउँपालिका स्तरीय रूपमा चाहिँ गर्दाखेरिमा चाहिँ गाउँपालिकाले उनीहरूले केन्द्रमै गर्ने उतै गर्ने भनेको हुन्छ, हामी मात्रै कराएर हुँदैन, मक्सिङको मान्छे पनि जानुपर्ने त्यहीँ हुन्छ, घ्याप्चोको मान्छे पनि जानुपर्ने त्यहीँ हुन्छ। त्यही भएर तपाईँहरूलाई असहज भएको हो। हामीले भएसम्म र चाहिँ जितेर गइसकेपछि भएसम्म सम्भावनाका कुराहरू यस्तो ठाउँमा चाहिँ यस्तो सिपमूलक तालिमहरू दिनुपर्छ भन्ने कुरा चाहिँ म आवर्जन उठाउनेछु। र महिला विकास चाहिँ बाट चाहिँ पैसा चाहिँ हाम्रो चाहिँ थुप्रै पैसा हुन्छ, महिला विकास चाहिँ ऊबाट बजेट छुट्याएको हुन्छ। तर हाम्रो जुन किसिमको चाहिँ निर्वाचित भएर गएको सदस्य महिलाहरू हुन्छ, उहाँहरू अनपढ भएको कारणले त्यो कारणले गर्दाखेरिमा कार्य समितिको बैठकमा कार्यपालिकाको बैठकमा नै के भन्दा बजेट छुट्याउन अचम्म हिचकिचाएको हुन्छ। हामीले कुरो गरेको हुन्छ कि त महिला सशक्तिकरण तालिम हुनुपर्छ, त्यो भनेको अर्थ के भन्दा महिलाले बोल्न सक्ने हो, बनाउनु पर्यो नि त। महिला किन बोल्दैन त भन्दा उहाँहरूलाई बोल्न सक्ने उनी बनाएको छैन, त्यसले गर्दा उहाँहरूको चाहिँ त्यो बोल्न सक्ने चाहिँ अधिकार, बोल्न सक्ने चाहिँ बनाउनुको लागि त हाम्रो त सशक्तिकरण तालिमै हो, महिला सशक्तिकरण तालिमहरू दिनुपर्ने हो नि त होइन। त्यो तालिमको लागि बजेट छुट्याउने बेलामा पनि कार्यपालिकाको सदस्यज्यूहरूलाई मैले एकपटक कला हो 50 लाख 1 करोड छुट्याएको छु भनेर भन्दा नि पाइन्छ सदस्य महिला चाहिँ सदस्यहरूले, तर जुन पुरुषहरूले चाहिँ किन छुट्याउने त्यति धेरै बोल्न जाने कि आशा नि, यस्तो कुराहरू गर्छ क्या त्यहाँ बोल्न जाने त्यहाँभन्दा किन बोल्न दिने, त्यति बोलेपछि त भइहाल्यो नि, पैसा धेरै छुट्याउनु हुन्न, जम्मा 20 लाख 15 लाख छुट्याएको हुन्छ। त्यसले चाहिँ के भन्दा त्यो महिला सशक्तिकरण तालिमलाई त पुग्दैन, महिलालाई चाहिँ बोल्ने सक्ने त्यस्तो खालको तालिम त हुँदैन। जस्तो तपाईँहरूले चाहिँ एउटा कुरा गर्ने हो भने यो के भन्छ अरे यो हरेकले चाहिँ यो धाराहरू बनायो नि, कुन कुन संस्थाहरूले पहिला नेवा संस्थाको आएको बेलामा तपाईँहरू भन्ने हो भने चेपाङ गाउँतिरको मान्छेहरू गुरुङ गाउँतिरको मान्छेहरू भन्दा चेपाङ गाउँ मान्छे धेरै बोल्न चाहिँ सक्षम भएको थियो त्यतिखेर। सायद त्यतिखेर यहाँ बोल्ने नानीहरू पनि हुनुहुन्छ होला यहाँ, किनभने त्यहाँ त्यतिखेर चाहिँ एउटा नाटक देखाउनेदेखि लिएर कमेडी देखाउने कुराहरूदेखि लिएर कति अग्रसर थियो क्या त्यतिखेर चाहिँ। उहाँहरूले चाहिँ हरेक समय तालिम दिने गर्थ्यो। यहाँ तालिम दिएर चाहिँ उहाँहरूलाई चाहिँ बोल्नको लागि सशक्तिकरण तालिम दिएर बोल्न चाहिँ हैसियत बनाउने खालको चाहिँ कामहरू गर्नुहुन्थ्यो। त्यस्तै गरेर तरिकाले के भन्दा हाम्रो गाउँ गण्डकी गाउँपालिकामा नि के छ भने महिला विकास छ, त्यो विकासबाट जति छुट्याइन सक्छ महिलाहरूले छुट्याउने, तर महिला आफै सङ्कुचित भएर धेरै पैसा छुट्याउन हुन्न भनेर मैले यो 5 वर्ष कार्यकालमा चाहिँ मैले धेरैचोटि सुने, त्यहाँ चाहिँ कार्यपालिकाको बैठकमा गएको महिला दिदीबहिनीहरूले बोलेको। त्यसैले गर्दा त्यस्तो ठाउँमा पनि के भन्दा अलिकति सक्षम महिला पुग्नुपर्ने रहेछ जस्तो मलाई चाहिँ लागेको छ। र यहाँहरू सबैको चाहिँ के भन्दा चाहिँ सुस्वास्थ्यको कामना गर्दै यहाँहरू सबैले चाहिँ यो आउँदो 30 गते हुन गइरहेको चाहिँ जुन स्थानीय चुनाव छ त्यसमा चाहिँ सबैजना चाहिँ एकदम उपस्थित भएर नेपाली कांग्रेसलाई चाहिँ 7वटै ठाउँमा चाहिँ साफ हानेर चाहिँ जिताइदिनु होला। यहाँहरू सबैले भनेको कुराहरू चाहिँ म सबैले भनेको कुराहरू म कर्णहरू जस्तो ऊहरू मार्फतबाट चाहिँ मैले चाहिँ प्रतिबद्धताका साथ सम्पूर्ण कुराहरू चाहिँ म काम गर्नेछु भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।